यो न्युरी मुसा देख्न सक्नुहुन्छ साथीहरू। हेर त राम्रो हुने रहेछ त, यो पनि राम्रै भएर चाहिँ आफै खनेर रोपेको के हुन्छ। ल मम्मीको सुमधुर स्वर, सुमधुर आवाजबाट चाहिँ एउटा गीत सुन्न सक्नुहुन्छ साथीहरू। ल हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकार गायिका कमला विश्वकर्मा दिजूलाई हामी कार्यक्रममा स्वागत गर्न पाउँदा एकदम गर्वान्वित महसुस गरिरहेका छौँ। हेलो रिका, के छ?
हेलो रिका, के छ?
जाडो छ नि?
जाडो छ नि।
लुगा लाउनुस्, लुगा लाउनुस्, तातो तातो लुगा सानो उज्यालो भयो हाले बाँच्यो डाँडैमा गाउँला टुङ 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 टुङ।
लुगा लाउनुहोस्, लुगा लाउनुहोस्, तातो तातो लुगा लाउनुहोस्। उज्यालो भयो हाले बाँच्यो डाँडैमा धुलाई
आज साथीमाले
माला अझै माला
अझै तिमीलाई, अझै तिमीलाई के उसकै नाम लेखेर जसले आँखै लाउँदैन देखेर एक्लो सीमाला तिमीले अझै तिमीलाई,
अझै नाम लेखेर एक्लो सीमाला माले अझै माला
अझै तिमीलाई।
अझै माला।
Hello guys, welcome back to my YouTube channel Shiv Sunar vlog. New day new भिडियोको साथमा म आज पनि उपस्थित भइसकेको छु साथीहरू। आज यो न्युरी मुसा देख्न सक्नुहुन्छ साथीहरू। यसले चाहिँ यहाँ उस लिएर आएर रहेछ कि मुसा लिएर आएर रहेछ। यो दुलोमा चाहिँ न्युरी मुसा छ क्या। ऊ फेरि आयो, फेरि आयो। हेर्नु त न्युरी मुसा, न्युरी मुसा यस्तो हुँदो रहेछ। आइज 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 म्याउ। हेर्नु त, हेर्नु कति राम्रो हुँदो रहेछ। यता र उता गरिरह, किन डर खाएन मसँग यो? हेर्नु है न्युरी मुसा यहाँनिर छ है न्युरी मुसा है। यी यो न्युरी मुसा हो क्या। हेर त राम्रो हुने रहेछ त। आउँछ फेरि हात्ती। उफ न्युरी मुसा यसले मुसा लिन खोजेको क्या। यतातिर जाऊँ, यसले मुसा लहर जान्छ क्या। मुसा यहाँ छ है, यो मुसा हो। ऊ आयो आयो, अब आयो, आउँछ यो यहाँनिर हो क्या यो। फेरि आयो आयो आयो, यसले मुसा लहर जान्छ। अब ए मुसा लहर जानलाई यस्तो गरेको क्या। उता गयो फेरि, देखेन देखेन गयो फेरि। यसले मुसा लहर जान्छ हत्तिका। यो मुसा ल्याउन आएको क्या यहाँ, मलाई देखेर यसले लग्नै पाएन। फेरि अब दुलो जान्छ। यसले तारा जामै के गर्ने रहेछ, फेरि निक्लिन्छ है। यो मुसा लिएर आएको थियो यहाँ, ठ्याक्क म उतिमा मास्तिर आएको थिएँ, यहाँबाट देखेको त मुसा लिएर आएको अरे। लग्न दिउँ बिचरालाई। आइज भाइ आइज आइज, कहाँ गएर आएन त भर्खर त। यहाँ छ कि यहाँनिर यो दुलोभित्र छ कि र यहाँनिर दुलोभित्र छ कि यो। मुसालाई फालिदिउँ के गर्छ है। जिम्लो छैन नि, मर्क्यो भने यस्तरी महान रहेछ। यी घाँटी यता त रातो छ त, यतातिर घाँटीमा के गराएको होला कि यसले? यसले अट्याक हाने होला कि घाँटीतिर। अब लाग्छ के गर्छ है।
आएन त भर्खर त। मुसा यहाँ राख्दैछु मैले। आउँछ कि आउन्न यो, कहाँ गयो? आएन त भर्खर त। यसको वासस्थान यही त होला कि होइन साथीहरू? दुलो त छ यहाँ, मुसा त हालिदिएँ मैले, मुसा यहीभित्र हालिदिएँ, लग्छ कि लग्दैन है। लक सल्ल त कहाँ गयो रे यो? गयो कता गयो? यहीँ थियो कि यहाँ ऊ त्यहाँबाट हेरेको त सल्ल आइरह। हिममा मुसा छोडेर भागिहाल्यो फेरि त्यसले। म चाहिँ भर्खर घाँस काट्न जान लाग्छ साथीहरू। म चाहिँ घाँस काट्न जान लाग्छु साथीहरू, देख्न सक्नुहुन्छ मौसम चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो मम्मी चाहिँ पेन्ट देखाउँदै टिक्स टिक्स साडी लगाएर राम्री हुन लाउनु छ। हेर्नुहोस् साथीहरू, मम्मीको ओभरअल तलदेखि माथि, माथिदेखि तलको भ्यू। ए हे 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 हे, मम्मीको भ्यू साडी लगाएर अझै साडी लगाउनु भयो मम्मीले। अब दिदीले नि साडी लगाउनुहुन्छ एकैछिनपछि चाहिँ। ले रात परिसकेको अवस्था छ साथीहरू, देख्न सक्नुहुन्छ रात पनि परिसक्यो, यस्तो भइसकेछ रात पनि। म चाहिँ घरै छु र आज चाहिँ हामीले दिउँसो के अरे उस खनेको, यो तरुल खनेको, तरुल चाहिँ यति आयो साथीहरू, देख्न सक्नुहुन्छ। तरुल चाहिँ यति छ, यति आयो, भित्र पनि छ थोरै। तरुल चाहिँ आज खनेको यत्रो ठुलो आएछ कि यो अझ यो भाँचियो, यो यहाँबाट भाँच्न पर्यो, नत्र भने पुरै निकाल्ने भए त खतरा हुन्थ्यो। यत्रो भयो तरुल, यत्रो भएर चाहिँ तरुल आयो। आजको खनाइ मेहनत चाहिँ आज रङ लगायो, रङ लगायो मेहनतले। यत्रो चाहिँ तरुल आइसक्यो साथीहरू। रात पनि लागिसकेको अवस्था छ साथीहरू। समय चाहिँ अब भर्खर 5, 5:30 हुन लागिसक्यो, समथिङ 6 पनि बज्न लागिसक्यो होला। घाम चाहिँ पुरा डुबिसकेको अवस्था छ। यो साइडबाट घाम डुब्ने भनेपछि घाम पनि डुबिसकेको अवस्था छ। र मैले एक चिज देखाउनलाई क्यामेरा अन गरिहालेँ, त्यो चिज के हो भन्नुहुन्छ भने केराउ देख्न सक्नुहुन्छ। केराउ, यो केराउ चाहिँ मैले पहिलेदेखि देखाइरहेको थिएँ। हामीले यो खनेर छरेको, यो केराउ चाहिँ खनेर छरेको केराउ चाहिँ यत्रो भइसक्यो होइन। टाटा लाएर पनि अब खाने भइसक्यो साथीहरू। एक छेल चाहिँ हामीले एकचोटिको चाहिँ उस पनि गरिसक्यौँ, के अरे त्यो सुकेको थियो, त्यो सुकेपछि त्यसलाई चाहिँ हामीले बनाएर लगभग उहाँदेखि र यहाँसम्मको केराउ चाहिँ पुरा लग्यो घर। भनेपछि यताको मात्र बाँकी छ, माथि बाँकी रह्यो। केराउ चाहिँ यत्रो यत्रो दाना भइसक्यो, देख्न सक्नुहुन्छ। केराउको दाना चाहिँ यत्रो भइसक्यो। अर्को नि खाइदिउँ न, मिठो छ, मिठो साथीहरू, मिठो छ, मिठो। ल हेरौँ है, यो केराउ यत्रो छ नि। सुमन घाँस काट्न हेर्नु है, खोक्दैछु म यहाँ। यत्रो यत्रो दाना लगाइसक्यो क्या, यो भुटेर सुटेर खाने भइसक्यो। मिठो बाहा, अब मिठो रहेछ यहाँ केराउ। यहाँ मल हालेको होइन नि त, यहाँको पछि थाहा भयो यो गर्ने भन्ने, पछि बल्ल हाम्रो होइन नि त यो, फेरि त्यही भएर पछि गर्ने भन्ने थाहा भयो। त्यस कारणले मल सकिसकेको थियो त्यो बेलामा चाहिँ।
त्यही भएर मल हाल्न पाइएको थिएन, त्यही पनि राम्रै भएर चाहिँ यो चाहिँ आफै खनेर रोपेको कि ऊ त्यहाँ यहाँदेखि उता त अरूको, यतादेखि हाम्रो, यो चाहिँ हाम्रो अब यति बाँकी रह्यो। यहाँ चाहिँ जस मल नहाले पनि आफै खनेर गरेको हो, त्यही पनि राम्रो भएको रहेछ। फेरि अर्को नि खाइदिउँ, राम्रो भएको रहेछ केराउ चाहिँ। सुन्तला पनि फल्यो रहेछ कि यो बुट्टामा, यो सुन्तला पनि खानु पर्यो भर्खरै। अब घाम त गइसक्यो, त्यही पनि अब घाम लागेको बेला त मजा आउँछ सुन्तला खान, भर्खर त अलिक झ्याउ हुन्छ। त्यही नि मनले मानेन साथीहरू, मनले नमानेपछि के लाग्यो कसको होइन। त्यो म चाहिँ यो सुन्तला चाहिँ खानु पऱ्यो। यो देख्न सक्नुहुन्छ, यो चाहिँ भुइँको सुन्तला, खसीको सुन्तला है छ, खसीको सुन्तला भएर होला त्यो म्याङ्गो जुसको स्वाद हुन्छ नि, त्यो खाले फ्लेभर आइरहेको क्या यसबाट। फेरि यता यता लागे जस्तो रहेछ नि, त्यही भएर अलि, त्यही भएर म्याङ्गो म्याङ्गो ट्याङ्गो ट्याङ्गो जस्तो जुसको आइरह मिक्सवाला। मेरो फेरि खाने स्टाइलै यो क्या, मार्केट खाने स्टाइल हो नि त यो। फेरि नर्मल मान्छेले हो क्या पोकेर खाने त, म त यस्तै हो, हामी एबनर्मल हो नि त, त्यही भएर। यो चाहिँ हाम्रो उसको रुख हो क्या, के अरे कटहरको रुख हो। यो कटहरको रुखबाट नि यो साल यस्तो कटहर फलेको थियो, खाइयो जुस हाम्रै हो नि त। अहिले त फेरि हामीले गर्छौँ, हामीले हो, हाम्रो हो नि त, त्यही भएर हामीले खाइयो मजाले। मासु दियो, अरू त कसैलाई पनि दिइएन। म्याङ्गो खाले स्वाद आयो क्या यसको फेरि। मैले चाहिँ केराउ देखाएर सुन्तला खाएर पनि तलतिर झरिसकेँ साथीहरू। मैले जुन केराउ चाहिँ हामीले त्यो फोकियो भनेको चाहिँ त्यो केराउ मध्ये थोरै केराउ चाहिँ यस्तो भएर चाहिँ यो केराउ त्यहाँ हरियै छ भनेपछि यहाँ चाहिँ फेरि प्यालो छ पुरै। यति अझै हेलो गाइज होइन क्या, यति केराउ जति त अझै उस गरिहाल नि मम्मी, हामी त बनाइहाल नि। के छ मम्मी, welcome, मेरो स्वागत छ मेरो भ्लगमा, हाम्रो भ्लगमा मम्मीलाई ट्याङ्ग ट्याङ्ग ल ल ल ल केही भनौँ ल मम्मी ल।
के भनौँ, सुन्तला खाम,
के यस्तो जाडोमा आज झन् जाडो गरेछ साथीहरू, हेर्नु झन् आज झन् अरू बेला यति बेलासम्म घाम हुन्थ्यो, अहिले घामसाम गइसक्यो।
सुन्तला खाम।
यस्तो बेलामा मान्छेहरूले सुन्तला खान्छन्, यस्तो हरामी भएपछि नि खै म पनि खान्छु नि खै।
के गर्ने त?
तर त्यो बुट्टा एउटै छ नि हाम्रो,
माथितिर
माथि एउटै बुट्टा छ, तर मिठो छ यो सुन्तला होइन, मैले एउटा खाएको मिठो छ। केराउ चाहिँ यी साथीहरू यहाँ यति छ, यहाँ चाहिँ एक बोरा आधी बोरा छ केराउ चाहिँ। यसलाई कोसा यसलाई थटाउन बाँकी छ यो केराउलाई चाहिँ।
कोसा छ
यो अरू चाहिँ यहाँ छ केराउ चाहिँ मैले खाने रे।
सुन्तला नानी टानी टानी।
के गीत गाएको मेरो टोपी हो यो, खासमा यो इन्डियन आर्मी लेखेको, यी इन्डियन आर्मी लेखेको छ।
तँ आर्मी होस् के।
यता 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 इन्डियन लगाइदिएर यो मम्मीले लगाइदिएर हेर त। हेर्नु त साथीहरू, यस्तो मेरो लुगा जति सबै मम्मीले लगाइदिएर। यो नि मेरो, यो लुङ्गी नि मेरो, यो नि मेरो।
सुन्तला ए केमा जाएर
के रहेछ रे? ए यो भुइँबाट खसालेको, त्यही भएर यहाँ ठेटा गरेर रहेछ क्या। त्यस्तो आज दिदी मासु ल्याएछ भाइ, कुखुराको खुट्टा टाउको र आधा केजी मासु, खुट्टा टाउको 1 केजी, होइन होइन खुट्टा टाउको 1 केजी, होइन होइन मासु 1 केजी, खुट्टा टाउको 1 केजी हो क्या।
के को मासु कसले भन्नु? आगर त्यो आगर त जिउरो जिउरो बाहिर लाउनु लाग्छ, त्यही भएर त आँखा टोड्का परेन।
हो र त्यो आज मासु ल्याएको दिदीले, आज मासु खानुभयो, मासु खानुभयो साथी, मासु। आज फेरि मासु खाएको भ्लग बनाउनु नि। अब मासु खाएको भ्लग, यसपछिको भ्लग चाहिँ मासु खाएको हुन्छ है।
तैँले उसको हालिस्,
यसपछिको भन्दा नि अब यो कन्टिन्यू हुन्छ मासु खाएको के को।
उसको उहाँ बैलखेलको हालिस्, कहिले हालिस्?
हाले त गरे, हाले त गरे।
हाल त।
अब म चाहिँ अब चौरतिर जानु लागेको, जानु पऱ्यो, जानु पऱ्यो। जमे आहान
तेरो जानु कता गहन?
गएँ, अब म जानु पऱ्यो। छोरीलाई लर गहन घर के को रात पऱ्यो भनेर तिमी जस्तो आफू आफू आफ्नो जस्तो सम्झिने क्या। त्यो पहिला यहाँ सानो सानोमा कति फल त सम्झनै मात्र बाँकी रह्यो क्या साथीहरू, सम्झनै मात्र बाँकी रह्यो। त्यो सानो सानोमा यति धेरै फल त यहाँ नस्पति पुरै फेरि भुइँमा खस्ने क्या। होइन होइन, सुरु पहिला पहिला यहाँ बारी गर्ने बेलामा यिनीहरू सब बारी हो यो चाहिँ। यो बारी गर्ने बेलामा चाहिँ मम्मीले गीत गाउनुहुन्छ अरे, म कुरा गर्छु है त। बारी गर्ने बेलामा चाहिँ यहाँको नस्पति चाहिँ यस्तो दामी हुन्थ्यो। हामी त्यो बेला हाम्रो 3जना परिवारको थियो यहाँ घर, फेरि अङ्कलहरूको। त्यसपछि हामी लरालर गर्ने त्यो बेलामा सानो ए ड्याङ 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 लड्ने। त्यसपछि चाहिँ अझ त्यो के अरे के भन्छ खन्ने हो, खन्ने खानेलाई पनि बाल्टिङ एक बाल्टिङ भराएर पनि अझै लिनु खोज्ने क्या। अहिले कसले खाइ त्यस्तो खन्यो त्यत्तिकै जान्छ। ल मम्मीको सुमधुर स्वर सुमधुर आवाजबाट चाहिँ एउटा गीत सुन्न सक्नुहुन्छ साथीहरू। ल गाइदिनुहोस्। कलाकार कमला विश्वकर्मा यी श्रीगाउँमा आउँदै हुनुहुन्छ। क्या छ साथीहरू, ल भन्नु पऱ्यो। ल ल हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकार गायिका कमला विश्वकर्मा दिजूलाई हामी कार्यक्रममा स्वागत गर्न पाउँदा एकदम गर्वान्वित महसुस गरिरहेका छौँ। र अब मञ्चमा बोलाउँदैछ हाम्रो रिगाको आन बान सान दिजु,
ल है, नाच्नुहोस् नाच्नुहोस् नाच्नुहोस्।
राष्ट्रिय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकार दिजु कमला विश्वकर्मा, तपाईँलाई माइक दिन चाहन्छु, माइक समात्नुहोस्, ल बोल्नुहोस्।
त्यस्तो बनाउनु पर्छ। के भन्ने हो?
हेलो रिगा, के छ?
हेलो रिगा, के छ?
जाडो छ नि?
जाडो छ नि।
लुगा लाउनुहोस्, लुगा लाउनुहोस्, तातो तातो लुगा लाउनुहोस्।
लुगा लाउनुहोस्, लुगा लाउनुहोस्, तातो तातो लुगा लाउनुहोस्।
अब म गीत गाउन चाहन्छु, मेरो सुमधुर स्वरबाट एउटा गीत सुन्नुहोस्। ल गीत, ल ल गीत सुन्न पर्यो नि।
ल अब के,
ल हुटिङ बाहिरबाट गरिरहेछन्, कमला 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 कमला, एउटा गीत कमला कमला, मैले भन्छु ल कमला कमला कमला।
अब के गीत? कमला
ल ल गीत सुनौ।
गयो कता गएको?
उठ सानो उज्यालो भयो भाले बास्यो डाँडैमा गाउँला, टुङ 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 टुङ।
उज्यालो भयो भाले बास्यो डाँडैमा धुलायो।
यस्तो गाउनुपर्छ। उठ सानो उज्यालो भयो भाले बास्यो डाँडैमा घाम, टुङ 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 टुङ।
आनो उज्यालो भयो भाले बास्यो डाँडैमा घाम। ओहो घरका
र हाम्रो दिज्यूको मुखारबिन्दबाट हामी गीत सुन्न चाहन्छौँ, हाम्रो बसन्त थापाको दाईको गीत एक्लो सिमला। आज साथीमाले
माला
अझै तिमाला,
माला
अझै तिमाला। ल टुक्का पनि, टुक्का पनि, ल टुक्का पनि।
अब के भन्ने?
कलम सक्यो उसकै नाम लेखेर, जसले आँखै लाउँदैन देखेर, एक्लो सिमाला।
देखेर एक्लो सीमाला आज साथीमाले अझै तिमाला अझै तिमाला।
आज साथीमा ल्याउ अझै तिमाला, अझै तिमाला। टुङ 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 टुङ। अलिक पानी पुगेन, सनैमा पानी पुगेन।
पानी पुगेन पुगेन। के गराउने हो?
यो थैलोलाई म जाने छु, म जाने छु यो थैलोलाई कसरी के बाके तँलाई
तान्नै नसकिने भन्का।
तँलाई फर्किन्नस्, फर्किन्नस्।
त्यस्तो गर, त्यस्तो गर।
त्यस्तो गराइदिने हो, मान्दैन भनेको नमान्ने क्या। यत्रोबाट भाले छ र पनि भाले निक्लियोस्, यत्रोबाट खान पाइयोस्, 50 ग्रामको भाले हुन्छ नि।
तँलाई भुतुल्न पाए पो बल्ल राम्रो आउँछ के अरे।
ए भूत डुल्न पाएर राम्रो आउँछ, भूत डुल्न पाएर गरे यस्तो भएछ नि। अब हाम्रो दिज्यूले गाउँदै हुनुहुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त दिज्यू कमला विश्वकर्मा, हाम्री आमा, हाम्री मम्मी, हाम्रो रिगाको आन बान शान कमला दिज्यूले गाउँदै हुनुहुन्छ। अब फेरि एक्लो सीमाला
के माला अघि के भन्थे?
आज साथीमाले
माले अझै तिमाला
अझै तिमाला, अझै तिमीलाई
अझै तिमीलाई कलम सोक्यो के रे
आज साथीमाले
तिमीले अझै तिमीलाई
अझै तिमीलाई अझै तिमीलाई आज पर्खियो अझै पर्खन पाइन फर्कन।
तिमीलाई साथी अझै पर्खेउ न अझै पर्खे
ल साथीहरू, हामी चाहिँ अब फेरि अब ल टाटा मम्मी, टाटा टाटा।
टाटा।
ल गयो, हामी त अब गइयो सुमनको बुहारी लिनलाई आज। यस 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 यस। अब चाहिँ हामी गइयो साथीहरू, भुजेल पनि आएन झमे। अब उनलाई लगेर आज चाहिँ हामी उनको पैसा सक्दिनेवाला छौँ, हामी मोज गरिदिनेवाला छौँ। लाउरेको पैसा अलिअलि झराल्नु पऱ्यो नि त होइन, त्यस कारण हामी लाउरेको पैसा झराल्न जाँदैछौँ साथीहरू। सुमन पनि आइसके, भर्सम्म रमाइलो गऱ्यो होइन, उनलाई चाहिँ पर्खिने भनेर रमाइलो गरेको। के के निकालो निकालो, रमाइलो चाहिँ मस्त निकालो। जस यो भिडियो चाहिँ मस्त भयो साथीहरू। भुजेल कता छन् कुन्नी, उनलाई लगेर चाहिँ आज हामी सुमन यहाँ चाहिँ आएको छ नि हाम्रो सुमन सर, उनलाई लगेर लाउरेको चाहिँ पैसा सक्न जाँदैछौँ आज चाहिँ हामी। अब के के खाइन्छ, के के पैसा सकिन्छ त्यही थाहा हुन्छ। ए आइफोन हेर्न सक्नुहुन्छ साथीहरू, ए आइफोन ल बचाइदिनु।
The time is 17:54.
ओ my God, आज चाहिँ हामी सुमनको दुलै लिन जाँदैछौँ।
भर्खरै चिरीमा त भर्खरै फोहोर नहुनु पर्ने नि होइन हँसी भयो भर्खर।
के छ बेहुला बाजे, बेहुला बाजेको के छ हालखबर? आज दुलै लिन जाने होइन, बिहा गर्ने भने यिनले आज तर नर्भस भइरहन् सुरु सुरुमा यस्तै।
बिहा गर्ने भनेको त्यस्तै।
बाबु मैले पनि दुईवटा बिहा गर्ने बेला म पनि नर्भस भएँ, तिनवटामा त केही होइन, खुसी खुसी गएँ च्यापसम्म त्यही नै।
खुट्टा टासु खुट्टा
खुट्टा चाहिँ दुख्छ, खुट्टा चाहिँ दुख्छ, हिँड्न पर्छ, खुट्टा चाहिँ दुख्छ, खुट्टा चाहिँ दुख्छ।
वाह
कहाँबाट जाने हामी? खुट्टा चाहिँ दुख्छ। ल साथीहरू, त्यही हामी चाहिँ गोठलाङ जाने हो, खुट्टा चाहिँ दुख्छ।
गोठलाङ दुख्छ।
साथीहरू, हामीलाई आगो बाल्न पनि दाउरै खोज्नै पर्दैन, हाम्रो त चौरमा आयो ठक्क आगो बालिदियो यसरी तापो टक्क, हाम्रो त मजै मजै छ साथीहरू। आजको दिन फेरि यस्तो जारी गरेछ, त्यस कारणले गर्दाखेरि अब यो सल्लै सबै हानिदिने हो। त्यहाँदेखि सर र त्यहाँसम्म छ र अरू अरू पनि छ यो, तर जान पनि सक्छ होइन सुमन सर, जान पनि सक्छ, यसलाई हेर्नुपर्छ। तर जान्छ भन्दा पनि निप्न लगाइसक्यो, त्यसका बाजे त लिप्न लगाइसक्यो। उहाँबाट लाउनु खाने एउटा फेरि त्यहाँबाट लाएर आज चाहिँ दह्रो आगो तापै हुन्छ ल्याएर। यहाँ चाहिँ खतरा बोल्छ होला क्या नि होइन, यहाँ चाहिँ खतरा बोल्छ बल्ल।
यता आउँछ
हामी त आगो लगाइदिनु लाग्छौँ, हामी त आगो लगाउनु लाग्छौँ गाइज। बल्ल यहाँ चाहिँ खतरा बोल्नेवाला छ, यहाँनिरबाट ऊ त्यहाँसम्म बोल्छ होला क्या बल्ल। आगो ताप्नु पऱ्यो, दाउरा खोज्नु जानु जाँगर छैन, भर्खर दाउरै छैन भन्नुहुन्थ्यो, फेरि यहाँ भेट्टाइहाल्यो। दाउरा नहाल्ने हो र? नहाल्ने, त्यही मात्र बाल्ने। ल ल ठिक छ, भुजेललाई पनि देखाउनु पऱ्यो होइन भलगमा। बल्ल अब बल्ल आगो तापे हुन्छ साथीहरू। हा हा हा, अब सबैलाई आइदिने आगो। म चाहिँ चौरबाट घर पनि आइसकेँ साथीहरू। र आज हाम्रो घरमा चाहिँ मासु पाक्दै रहेछ। मासु चाहिँ खुट्टा टाउको यहाँ छ 1 केजी र आधा केजी मासु चाहिँ यहाँ पाक्दैछ। आज चाहिँ दिदीले मासु लिनुभएको रहेछ। हामी चाहिँ आज मासु खानेवाला छौँ साथीहरू।
मासु नि हो।
खुट्टा चाहिँ यहाँ पानीमा भिजाएर राख्नु भएको, मासु पाक्दैछ।
ओ त्यहाँ नराखी त मेरो मोबाइल, त्यहाँ नराख मेरो मोबाइल, ले त मोबाइल ले।
त्यहाँ चाहिँ मासु पाक्दैछ साथीहरू, देख्न सक्नुहुन्छ।
यो लैजाऊ त
र यहाँ चाहिँ अर्को चाहिँ मम्मीले फ्राई हान्नु भएको छ, त्यो मासु चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ
उखाल खाइदियो।
फ्राई मासु। ल बिरालोले खान्छ, फेरि उता राख्नुपर्छ। एकैछिनमा भात खाना पनि पाक्छ। हामी चाहिँ यहाँ सिङ्गम अगेन हेर्दैछौँ। अब चाहिँ खाना खाने टाइम भएको छ साथीहरू।
फ्राई गरेको मासु बिल्लुले, बिल्लु आएको छ यता फेरि बिल्लुले हेर्नलाई। फ्राई गरेको मासु चाहिँ थोर थोरै सबैजनालाई।
ल।
दिदीको भाग,
Christmas.
मट्टुको भाग,
जाऊ जाऊ त बसेर खा। 1, 2, 3, 4।
ल।
जा उता बसेर खाएको तिम्रो।
यता दर काका।
माइहरू खानु त।
बहिनी आउने यहाँ गुन्डी अलि अर्को गुन्डी पनि दच्याउने नि त ठिक्क हुन्थ्यो फेरि। त्यहाँ बसेर खाएको त्यहाँ।
मोटल चाहिँ भात खाँदैछ। कस्तो भयो? दामी भयो। खै मासु देखाइदिने एउटा, यता देखाइदिने यता। फ्राई गरेको मासु फ्राई राख्न खाने हो कप्प। ओ यो चाहिँ मिठो रहेछ। बिल्लु।
ल्याऊ, अहिले खाऊ।
गुन्ड्री दिइहाल्ने होइन के त उसमा। ए खेलाडी आयो यहाँ।
रात पनि परिसक्यो साथीहरू, हामी चाहिँ खानासाना पनि खाइसक्यो। अब चाहिँ सुत्ने तर्खरमा छौँ हामी चाहिँ। म चाहिँ यहाँ खुट्टा धुन भनेर यतातिर आएको अवस्था छ। अब खुट्टा धुन पर्यो साथीहरू। खुट्टा धुन्छु, त्यसपछि चाहिँ सुत्न पर्यो। सुत्नभन्दा अगाडि चाहिँ भिडियोलाई म आज यतै अन्त्य गरिदिन्छु भनेर सोचेँ। त्यही भएर चाहिँ आजको भिडियो चाहिँ मैले यहीँ अन्त्य गरिदिन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न नभुल्नु होला र यस्तै भिलेज कन्टेन्टहरू हेर्नलाई चाहिँ मेरो च्यानललाई सधैँ फलो गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र भिलेज कन्टेन्टहरू चाहिँ अझै राम्रो कन्टेन्टहरू पनि ल्याउने कोसिस गर्नेछु साथीहरू। विशेषतः मेरो दैनिकी जीवन र भिलेज गाउँमा कसरी जीवन बिताइन्छ भन्ने भिडियोहरू हेर्न छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नेपाली कन्टेन्ट क्रिएटरहरूलाई थोरै पनि माया देखाइदिनु हुनेछ भन्ने आशाको साथमा चाहिँ आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल।